अब यहाँ हेर्नुहोस्, यस्तो छ, उहाँले राख्नुभएको रहेछ। ऊ थम्स अप गर्दैछ, देख्नुभयो? सबैजनाले बिचराले माया दिनु होला। हेर्नुहोस्, खुसी खुसी हुनुभयो उहाँ। खुसी भयो, खुसी, ह्याप्पी, ह्याप्पी हुनुभयो बिचराले। हेर्नुहोस्, यो डल्लै बक्साहरू खोदाले देखाएको मलाई। उहाँकोमा नसोचेको नसोचेको कुराहरू रहेछ क्या। अब नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म मेरो गाउँमा आएको थिएँ है, मेरो अब त्यही कामले केही काम लिएर। अनि यहाँ गाउँमा चाहिँ मैले पुरानो हाम्रो पापाहरूले, आमाहरूले, काका छेमा, गाउँका बुढापाकाहरूले एट्टिज है सेभेन्टिजतिर अब पिकनिक खेलेको फोटोहरू चाहिँ मैले खोज्नु आएको थिएँ। तर त्यो खोज्दाखेरि अचानक मैले एउटा बक्सामा चाहिँ हेर्नुहोस् न, यस्तो मजाको पुरानो यादहरू पाएँ। यो एट्टिज नाइन्टिज तपाईँहरूलाई धेरैलाई थाहा पनि होला, अनि तपाईँहरूको मिठो मिठो यादहरू जोडेको होला। अनि मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो। हेर्नुहोस् कति दामी दामी क्यासेटहरू रहेछ, हेर्नुहोस् न, हेर्नुहोस् त। यो आग्रह रामकृष्ण ढकालको है, रामकृष्ण ढकालको धेरै फोटोहरू रहेछ। अनि क्यासेटहरू हेर्नुहोस् भित्रको, यो तपाईँहरूलाई म खोलेर पनि देखाउँछु, तपाईँहरूलाई त्यो पुरानो यादहरू दिलाउने कोसिस गर्छु। हेर्नुहोस् है, अब हामीले चाहिँ सट्टै यसो गरेर निकालेर चाहिँ टेप रेकर्डमा हाल्थ्यौँ है। अब यो क्यासेटहरू हेर्नुहोस् न, तपाईँहरूलाई आफ्नो बितेको दिनहरू पक्कै पनि याद आयो होला। अनि यो क्यासेटमा यदि रिल अड्क्यो भने चाहिँ हामीले पेन्सिलहरू है, पेन्सिलहरू हालेर रिल तान्ने, अब फेरि यसरी मजाले मिलाएर यसरी राख्ने है। यसरी अब त्यो मिठो यादहरू चाहिँ यसरी जोडिएको छ। अनि यो आग्रह, फेरि यो आरोह है, प्लास्टिकको यसरी यस्तो दुईपट्टि यस्तो भएको पाउँथ्यो। यसमा चाहिँ अब हिरा काट्ने, हिरैमा राख्ने, राखेर भन्ने गीतहरू अब यसमा प्रचलित धेरै अब सुपरहिट भएको गीतहरू हो। अब यहाँ सुरेश कुमारको हेरिहाल्नुहोस्, मिस you है। अब गीतहरूको बोलहरू चाहिँ यहाँ हुन्थ्यो। अब हेर्नुहोस् न हो, अब यो यस्तो मिठो मिठो यादहरू म तपाईँहरूलाई फटाफट देखाउँछु है। तपाईँहरू कुन सालको हुनुहुन्थ्यो अनि तपाईँहरूलाई यो बारेमा केही थाहा छ भने सबैजनाले कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस् त, यो अजनबी पिक्चर तपाईँहरूले हेर्नुभएको थियो, यो हेर्नुहोस् है, परेड, सरी परदेश है। यो परदेश हामीले धेरै अब मिठो मिठो यादहरू छ परदेशसँग जोडिएको। अनि यहाँ हेर्नुहोस् त, मिठो मिठो पुरानो पुरानो क्यासेटहरू छ। अनि यो क्यासेटहरू चाहिँ नाइन्टिजमा चाहिँ अब हामी टिनेज हुँदाखेरि चाहिँ धेरै अब मेमोरिज छ भनौँ, स्विट मेमोरिज भन्छ त्यसलाई है। I think तपाईँहरूको पनि होला सायद त्यस्तो मेमोरीहरू। अनि यो तेरे नाम मुभी हेर्नुहोस् है। अनि अब यो संसार भन्ने एउटा एल्बम रहेछ, हेर्नुहोस् त, तपाईँले गीतहरू सुन्नुभएको थियो होला। अनि अझै पुरानो यहाँ रहेछ, हेर्नुहोस्, लाहुरे, यस्तो मिठो कलेक्सन गरेर राख्नुभएको रहेछ। यो क्यासेट चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ यहाँ हाम्रो लवर चुन्थुङ 18 गोलाइ, जहाँ मेरो बर्थ प्लेस, मैले जहाँ जन्म लिएको, यहाँ एकजना दाजु हुनुहुन्छ, मेरो गाउँको दाजु। हामी चाहिँ अब मायाले चाहिँ उसलाई प्यारोसँगले चाहिँ डेउला भनेर बोलाउँछौँ, डेउला दाजु है, डेउला मामा भनेर बोलाउँछौँ। अनि उहाँकोमा चाहिँ यो कलेक्सन रहेछ, हेर्नुहोस् न, तुमसे अच्छा कौन है। अब तपाईँहरूले पिक्चर कुन हेर्नुभएको थियो मलाई चाहिँ अब सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। प्यार तो होना ही था है, अब प्यार में कभी कभी, म तपाईँलाई फटाफट देखाउँछु है, धेरै छ क्यासेटहरू। अब हेर्नुहोस् न, चन्दा भन्ने यो पुरानो, अब यसको चाहिँ कभर छैन रहेछ। यो क्यासेटको रिलहरू देख्दाखेरि तपाईँहरूलाई पक्कै पनि त्यो बितेको क्षण, साथीभाइसँग गीत गाएको, स्कुल पढेकोहरू पक्कै पनि याद आयो होला। अनि मलाई पनि मजा लाग्यो। यो नेपाली मुभी हेर्नुहोस्, साथी, जब राजेश हमाल एकदम यङ हुनुहुन्थ्यो त्यस समयको है। अब यो दलेर मेहन्दीको, अनि यो हाम्रो पुरानो, अब यसमा त हामी नाचेरै बढेको भनौँ, तपाईँहरू पनि पक्कै पनि नाच्नु भएको होला। हेर्नुहोस् त, यस्तो दामी दामी क्यासेट रहेछ। अब मलाई चाहिँ दामी लाग्यो, तपाईँहरूलाई पक्कै पनि अब मनपर्छ होला है। दिल के टुक्रे हजार हुए, हेर्नुहोस् न, यो चाहिँ अब एउटा अल्ताफ राजाको अब गजल गजल टाइपको कुनै कस्तो टाइपको हुन्थ्यो नि गीत त्यो, तपाईँहरूले सुन्नुभएको होला है। अब यो पनि छ एउटा है, शुभ भन्ने, यो पनि एल्बम रहेछ। अब पप, यहाँ हेर्नुहोस् न, चार्ट बुस्टर, पप चार्ट बुस्टर, सोनु निगम अनि हाम्रो अनुराधा पौडेल, यिनीहरूले गीत गाएको गीत रहेछ। अब यहाँ अर्को मिस युको फेरि पुरानो नेपाली गीत आयो। अब यहाँ डान्स जोन, अब 2002 को रहेछ यो, हेर्नुहोस् न। I think तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला। अनि यो राजा हिन्दुस्तानी चाहिँ 1995 96तिरको हुनसक्छ है, या 97तिरको हुनसक्छ। यस्तो दामी दामी, यस्तो बितेर गएको दिनहरू साथीहरू कहिले पनि भुल्न सक्दैन। हेर्नुहोस्, एक्लै एक्लै भन्ने सिबी गुरुङको हेर्नुहोस् त, तपाईँहरूले यो गीत त अहिले पनि गीत गाउनुहुन्छ सायद है, म पनि गीत गाइरहन्छु म लाइभ बस्दाखेरि है। अब I think हेर्नुहोस् यत्रो क्यासेट भइसक्यो, अझै तुरेको छैन। हेर्नुहोस् न, यत्रो क्यासेट भइसक्यो हेर्नुहोस्। नसोचेको मान्छेले चाहिँ यसरी कलेक्सन गरेर आएको रहेछ, जहाँ मैले अब सोचेकै थिइनँ कि यस्तो क्यासेट उसकोमा हुनसक्छ भनेर है। I think तपाईँले अब यो पुरानो चिजहरू हेरेर मन पऱ्यो होला सायद है। तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भन्नुहोस् यो क्यासेटसँग तपाईँहरूको कस्तो रिमेम्बर छ, मेमोरी छ है, सम्झना छ आफ्नो गाउँठाउँको साथीभाइहरूसँगको है। डान्स 1991 है। अब यो भयो, अब यो धेरै चिजहरू छ यहाँ हेर्नुहोस्। दिल है तुम्हारा यो मुभी पनि अब धेरै राम्रो राम्रो गीतहरू छ। अनि यहाँ हेरिहाल्नुहोस् सुर, अब यो सुर पनि धेरै लकी अलीको धेरै चलेको गीत हो। अनि यहाँ अब यस्तो गीतहरू पनि रहेछ हेर्नुहोस् न यहाँ है। याम्मो सुमल रे भनेर अब यो चाहिँ अब एउटा जातीय गीत दिलीपज्यूको रहेछ। अब यहाँ हेर्नुहोस् फेरि मै 16 बरस की भनेर हेर्नुहोस् त। तपाईँहरूले यो मैले जति पनि नाम लिएँ कुन कुन मुभी हेर्नुभएको थियो सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। मैले तपाईँहरूलाई देखाउँदैछु। कहिले लहर कहिले तरङ भनेको एउटा क्यासेट रहेछ यो, अम्बर गुरुङ सरको है। अब यसमा गीतहरू के थिएछ भन्दा यात्रा त्यहीँ, अर्को रहेछ उकाली चढ्दा है, अर्को रहेछ म दूर भएर, 5 नम्बरमा आए सबै याद, अनि अब कमलो मुटु, फेरि आँसुले, तिमी भुलमा पर्यौ, आँखाले मलाई, सपना झुटो भन्ने अब यो गीतहरू तपाईँले सुन्नुभएको होला, तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। म अलिकति छिटो गर्ने कोसिस गर्दैछु है। मुझसे दोस्ती करोगी, मलाई पनि धेरै कुराहरू आज अब मेमोरी धेरै कुराहरू याद आयो है। यो भजन आरती यहाँ छ। अनि यहाँ हेर्नुहोस् सबै यस्तो नसोचेको चिजहरू चाहिँ अब यो आरती भोल्युम 3, यो आरती भोल्युम 3 दुईवटा सेम छ हो। अब यहाँनिर हेर्नुहोस् न गायत्री मन्त्र फेरि। अब यो क्यासेटहरू अहिले यसरी बजाउनु पाए त हुन्थ्यो है। अब सिडीहरू, अब टेप रेकर्डहरू त्यस्तो छैन अहिले हाम्रोमा, अब धेरै जमाना बदलेर गइसक्यो। यति मजाले मिलाएर राख्नुभएको रहेछ। अब यो भिडियो सकेपछि फेरि म जस्ताको त्यस्तै बनाएर चाहिँ उहाँलाई सुम्पिनुपर्छ। बिचरा यहाँ साइडमा बसिराख्नु भएको छ हो, कान अलिकति कम्ती सुन्नुहुन्छ, तर अब सिधा एकदमै सोझो, गाउँमा सबैले रुचाउने, बिहा मरौ परेको बेलामा सघाउने, आँखादेखिन्जेलसम्म बेलुकासम्म कामहरू गर्ने है। अब हेर्नुहोस् त आरोह, त्यस्तो दाजुकोमा चाहिँ यो क्यासेटहरू रहेछ। हामीले दाजुलाई सानोदेखि देखेको, हामीले जिस्काउँथ्यौँ पनि है, सिधा भएकोले गर्दा हामीले हेप्थ्यौँ पनि तर अब त्यो त्यस्तो पाराले होइन, मायाले जिस्काउने काम गर्थ्यौँ हो। यति बिघ्न थुप्रिसकेको छ है। अब म तपाईँहरूलाई यो क्यासेटको अनरलाई लास्टमा देखाउँछु है, कसले कलेक्सन गरेको रहेछ भनेर है। हेर्नुहोस् न ब्लकबस्टर, तुमको ना भुल पाएंगे, यो मुभीहरू सबै नाइन्टिजको लेभलकै छ। यहाँ हेर्नुहोस् त हमराज, डरलाग्दो डरलाग्दो क्यासेटहरू यहाँ कलेक्सन रहेछ। अब अलिकति तपाईँहरूलाई समय लिएँ मैले है, अब 7-8 मिनट भयो होला। हेर्नुहोस् न यहाँ यस्तो मिठो मिठो क्यासेटहरू चाहिँ हाम्रा यहाँ बिचरा हाँस्नु हुँदैछ साइडमा बसेर है। अब यो क्यासेटहरू हेर्नुहोस्, अहिले कसले राख्छ भन्नुहोस् त, कसैले राख्दैन, सबैले फ्याँकिदिन्छ। मेट्रो ब्ल्याङ्क अडियो क्यासेट भनेर लेखेको छ हो। यहाँ हेर्नुहोस् फेरि, आम्मामा, कलेक्सन चाहिँ मान्नुपर्छ उहाँको, हाम्रो प्यारो देउला दाजुको हो। अनि ब्याथा, सागर किरण, सागर किरण भन्ने हामीले पहिला गीत सुनेको ब्याथा। यहाँ गीतको बोल चाहिँ के रहेछ भन्दाखेरि यहाँ अब भित्र पसेको रहेछ है, म खोल्ने कोसिस गर्छु ल। सागर किरण भनेर पहिला फेमस हो नि त हामी सानो सानो हुँदाखेरि। यहाँ गीत रहेछ, ए गीतै छैन रहेछ नि यहाँनिर है। र पनि अब तपाईँहरूलाई याद भयो होला। यो सबै मैले क्यासेटहरू जति पनि देखाएँ तपाईँहरूलाई कस कसलाई याद आयो है, तपाईँहरूले सबैजनाले कुन चाहिँ मुभी हेर्नुभएको थियो अनि केही मिठो यादहरू छ सबैजनाले कमेन्ट गरेर भन्नुहोस् ल। हेर्नुहोस् न, हम हो गए आपके, अनि बस तुम ही, के लेखेको छ यहाँ, अब यहाँ खोइ अलिकति बुझिनँ मैले है। म तपाईँहरूलाई अलिक फटाफट देखाउने कोसिस गर्छु साथीहरू। सबै क्यासेटहरू चाहिँ यसरी मिलाएर राखेको रहेछ। वर्ल्ड एल्बम हिट्स यहाँ पनि छ। अनि यो छ दुल्हन हम ले जाएंगे है, सलमान खानको। अनि यो हेर्नुहोस् कल हो ना हो, यस्तो मिठो मिठो क्यासेट। हिम्मत 85 86 तिरको हो कि यो है, हेर्नुहोस् न। अनि अरू सिडी पनि छ है, ल सिडी ल्याउनु त सिडी।
हेर्नु न अब सिडीको कलेक्सन पनि अब यस्तो दामी दामी कलेक्सन रहेछ दाजुकोमा। अब यस्तो सिधा मान्छे, नसोचेको मान्छेकोमा यो क्यासेटहरू पाएँ मैले होइन। अब यो सिडी हेर्नुहोस् यहाँ, तपाईँहरूलाई म सबै निकालेर देखाइदिन्छु। हेर्नुहोस् यहाँ दाजु, निकाल्नु त यो, हेर्नुहोस् न, हेर्नुहोस् न। अब सिडी अब कहिले कहिलेको होला, म एक एकवटा देखाउन सक्दिनँ, म तपाईँहरूलाई अलिकति सर्टकटमा देखाइदिन्छु। हेर्नुहोस् यहाँ, अब यो हेर्नुहोस्, आमामा उहाँको कलेक्सन हो यो। हेर्नुहोस् न, अब तपाईँहरूले मुभीहरू हेर्नुभएको हो, हेर्नुहोस् त यस्तो दामी दामी बर्बाद अरे, पाठशाला, अब गोर्खा पल्टन है, यो त अलिक नयाँ हो। अब यहाँ हेरिहाल्नुहोस्, करले प्यार करले भन्ने मुभीहरू रहेछ, अनि दोमान है। अब यहाँ यति बिघ्न छ, अब यो सबै मैले तपाईँहरूलाई खोलेर देखाइरहनु धेरै समय लाग्छ, तर यति खुसी लाग्यो मलाई, हाम्रो एउटा गाउँको दाजुले यति मिठो मिठो कलेक्सनहरू गरेर राख्नुभएको रहेछ। हेर्नुहोस् न, हेर्नुहोस् न, चम्पा चमेली अरे, दुलही, नेपालीहरू पुरा रहेछ, दिदी भाइ। यी एक्चुअलमा मैले चाहिँ यस्तो फोटोहरू खोज्नु आएको, मेरो हाम्रो भाइको गाउँको भाइहरू हो है। अनि मैले चाहिँ एक्चुअलमा खोज्नु आएको चाहिँ पिकनिकको फोटोहरू है। यहाँ हेर्नुहोस् न, हाम्रो गाउँको योगेश भाइ है। अनि यहाँनिर यी पहिला पहिला खिचेको फोटोहरू, यो मेमोरी चाहिँ मलाई एकदमै मनपर्छ। यो हामीसँग पढेको एकजना मेरो गाउँको साथी है, ईश्वर छेत्री है। अब उहाँ पनि फौजमा अहिले डिएससीमा हुनुहुन्छ होला। अब यी यस्तो पुरानो पुरानो यो फोटोहरू खोज्नु आएको, तर म भेट भएँ यस्तोसँग, एट्टिज नाइन्टिजको मेमोरी, स्विट मेमोरी है। तपाईँहरूलाई कस्तो लाग्यो यो सबै चिजहरू मैले देखाउँदाखेरि? अब धेरै छ यहाँ, यत्रो बिघ्न कलेक्सन छ। अनि यहाँ हुनुहुन्छ हाम्रा मायालाग्दो प्यारो यो क्यासेट जम्मा गरेर राख्ने दाजु यहाँ हुनुहुन्छ, हेरिहाल्नुहोस्। अब यहाँ हेर्नुहोस्, यस्तो छ यी उहाँले राख्नुभएको रहेछ। ऊ थम्स अप गर्दैछ, देख्नुभयो? सबैजनाले बिचराले माया दिनु होला। हेर्नुहोस्, खुसी खुसी हुनुभयो उहाँ, खुसी भयो, खुसी, ह्याप्पी, ह्याप्पी हुनुभयो बिचराले। हेर्नुहोस्, यो डल्लै बक्साहरू खोदाले देखाएको मलाई। उहाँकोमा नसोचेको नसोचेको कुराहरू रहेछ क्या। अब यहाँ सिडीहरू पनि छ यहाँ, हेर्नुहोस् न। अब यो बक्सहरू पनि छ, इस के के हो यी सिडीहरू पनि छ यहीँ, देख्नुभयो होला है। अँध्यारोको देख्नु सक्नुहुन्न होला। स्टाप्लाइजरहरू, अब यस्तो चिजहरू हेर्नुहोस्, हामी कहाँ सँगालेर राख्छौँ अहिले भन्नुहोस् त, सक्दैन नि होइन। क्यासेटहरू यहाँ पनि रहेछ। ए तपाईँहरूले देख्नु हुँदैन होला अँध्यारो भएर हो। यहाँ हेर्नुहोस् न, यी क्यासेटहरू यहाँतिर पनि रहेछ। मलाई चाहिँ मजा लाग्यो आज यहाँ आएर है। यी तपाईँहरूलाई मैले देखाएँ आज। अब म सबै यो मेरो रेस्पोन्सिबिलिटी हो मिलाइदिने, जसरी उहाँले मिलाउनु भएको थियो। अनि तपाईँहरूलाई कस्तो लाग्यो मैले भिडियो बनाएँ, तपाईँहरूको मेमोरी कुन कुन क्यासेटसँग जोडिएको थियो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि भिडियो राम्रो लाग्यो भने सबै हाम्रा एट्टिज नाइन्टिज जति पनि यादहरू छ जोडिनु भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूसम्म पुगोस् भनेर चाहिँ सबैजनाले सेयर गरिदिनु होला है। अब यो गीतमा नाच्नु भएको होला तपाईँहरू है। अब मलाई चाहिँ मजा लाग्यो आज, म पनि मुसु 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 हाँस्दैछु यो फोटो क्यासेटहरू देख्दाखेरि। अब यो सबै चिजहरू चाहिँ म फेरि यो भिडियो समाप्त गर्नु बादमा मिलाएर फेरि जिम्मा दिनुपर्छ होइन। उहाँले अब कति सँगालेर राख्नुभएको छ, यो कति मिठो यादहरू यहाँसँग टाँसिएको छ भन्ने कुरा हामी जसले यो क्यासेटहरू सुन्यौँ, गाउँघरमा बजायौँ, यो क्यासेट बजाएर पिकनिकमा नाच्यौँ है, दसैँ चाडबाडमा नाच्यौँ, उहाँहरूलाई मात्रै थाहा छ यो क्यासेटको भ्यालु। त्यसले गर्दा आज मैले तपाईँहरूलाई यो सिडी है, त्योभन्दा पहिला क्यासेट अनि क्यासेटको बादमा यो सिडीहरू आएको हो। अनि यो यस बेलाका जति पनि हामी साथीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै यसको भ्यालु थाहा छ, लगायत म है। तपाईँहरूलाई आज कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। ल हुन्छ, आज यो मिठो भिडियो सँगसँगै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। आशा गर्छु सबैलाई यो भिडियो राम्रो लाग्यो होला भनेर है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।